नमस्ते, कार्यक्रम जय सनातनबाट यहाँहरूलाई स्वागत गर्दछु। म केदार बस्नेत। आदरणीय दर्शकवृन्द, नेपाल बहुजातीय, बहुभाषीय र बहुसंस्कृतिले धनी देश मानिन्छ। यहाँ विभिन्न जात जातिहरू छन्, धेरै धर्महरू पनि छन्, धेरै संस्कृतिहरू पनि छन्, धेरै सम्प्रदाय पनि छन् र धेरै प्रकारका चालचलन वेशभूषाहरू पनि छन्। सबैको संरक्षण गरेर सबैसँग सदाशयता साटेर सबैलाई मान्य हुने गरी हाम्रो देशको सरकारले काम गरोस् भन्ने हाम्रो अपेक्षा हो। विदेशीहरूले के गरे, कसो गरे, कसरी चाहिँ धर्ममाथि प्रहार गरे, कसैको धर्मलाई चाहिँ बिस्तारै बिस्तारै कसरी पछाडि धकालेर उनीहरू आफ्नो अगाडि बढाउने प्रयत्न गरे, त्यो आफ्नो ठाउँमा छ। तर हामी नेपालीहरूले अब राज्य लगायत राज्यमा बस्ने सम्पूर्ण जनतालाई मान्य हुने गरी सरकारले पनि धर्म सम्बन्धी विचार विमर्श गरेर कस्तो नीति ल्याउँदा ठिक हुन्छ भन्ने विषयमा आज हामीसँग राजनीतिक विश्लेषक, संस्कृतिविद र कानुनविद सबै कुराले परिपूर्ण व्यक्तित्व हुनुहुन्छ रामेश्वर राउत मातृदास। स्वागत छ वकिल साहब यहाँलाई।
हार्दिक धन्यवाद केदार सर र तमाम आम दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमन गर्दछु।
देशको धर्म हुँदैन भन्छन्, देशको धर्म हुँदैन पक्का हो, तर देशमा समस्त नेपालीहरू बस्छन्। नेपालमा विभिन्न जात जाति, धर्म, संस्कार, संस्कृति बोकेका मान्छेहरू बस्छन्, ती सबैको धर्म हुँदैन त?
यो प्रश्न, यो भन्ने मान्छे यो नै विडम्बनापूर्ण अडबाङ्गे कुरा हो। हेर्नुहोस्, सृष्टिमा जो यो विश्व ब्रह्माण्डमा जो दुईटा तत्त्व छन्, के जीव र निर्जीव। जीव र निर्जीव दुवैले निरन्तर रूपले धर्म परिपालना गरेका हुन्छन्, जीवले पनि र निर्जीवले पनि। धर्म छोड्नु भनेको, धर्म त्याग्नु भनेको, धर्म छैन भन्नु भनेको समाप्त हुनु, समाप्तिको बाटोतिर लाग्नु हो। जस्तो यो पृथ्वीमा अहिले 97 राष्ट्रहरू बाइबलीय धर्मदर्शनबाट सञ्चालित छन्।
97वटा राष्ट्र
78वटा राष्ट्रहरू कुरानीय धर्मदर्शनबाट सञ्चालित छन् र 13वटा राष्ट्रहरू कुरानीय त्रिपिटकीय धर्मदर्शनबाट सञ्चालित छन् र विश्वको एकमात्र वैदिक सनातन धर्मबाट सञ्चालित प्रागैतिहासिक कालदेखि कुनै देश छ भने त्यो नेपाल हो। धर्मेन हिना पशुभिः समाना धर्मो रक्षति रक्षिता, हेर्नु शास्त्रले भनेको, हेर्नुहोस्, यो कलमले, कलमको धर्म छ।
शास्त्रले
यो कलमले तपाईँले झिक्नासाथ यसले चाहिँ सर लेख्नु यसको धर्म हो।
यदि लेखेन भने धर्म पाप,
यदि यो यसले धर्म परिपालना गरेन भने तपाईँले यो कलम बोकिरहनुहुन्छ, फालिहाल्नुहुन्छ। यो मेचले तपाईँ यहीँ बसेको मेचको धर्म छ। यो हामी बसेपछि यसले थाम्नु हो। यसले धर्म छोड्यो भने यो मेच राख्नुहुन्छ तपाईँले? फाल्नुहुन्न। र यो मूर्खतापूर्ण आडम्ब, यो विडम्बना हो, यो चाहिँ नि पागलपनको चाहिँ नि एउटा हो। देशको धर्म हुँदैन भन्ने त्यो चाहिँ नि एक त त्यो मान्छे सिल्ली मान्छे हो त्यो, र यदि होइन भने पनि त्यसले आफ्नो चेतनाका ढोका बन्द गरेर भनेको हो त्यो। राष्ट्र भनेको सिङ्गो त्यो क्षेत्रभित्र बसेका जीव निर्जीवदेखि सम्पूर्ण प्राणी र समाजको रक्षक अभिभावकीय दायित्व पुरा गर्नुपर्ने संस्था हो सरकार। र राष्ट्रको धर्म छैन भन्नु त राष्ट्र सिद्ध्याउने हो नि, नागरिकहरूलाई सिद्ध्याउने कुरा हो। आफ्नो अस्तित्व र महत्त्वलाई माटियामेट बनाउने व्यक्ति, समूह र एउटा चाहिँ हुलले त्यो भन्ने कुरा हो। हरेक राष्ट्रको धर्म छ,
सबै राष्ट्र
त्यो प्रत्येक राष्ट्रले आफ्नो धर्म परिपालना गरेका छन् हेर्नुहोस्। र अहिले धर्म छाडा संसारमा कोही छ भने हामी नेपालीहरूलाई अहिले धर्म छाडाको रूपमा बनाइएको छ। यद्यपि हाम्रो यो विरासत सधैँभरि धर्ममय थियो। अब तपाईँले यो वैदिक सनातन भन्नुभयो, विश्वमूर्ति र महामूर्ति र दीप्तमूर्ति र मूर्तिमान अव्यक्त मूर्ति र मूर्ति सतमूर्ति सनातन। योभन्दा बाहिर के छ संसारमा? आगोले आफ्नो धर्म परिपालना गरेको छ, पानीले आफ्नो धर्म परिपालना गरिरहेको छ, धरती माताले आफ्नो धर्म परिपालना गरिरहेकी छन्, आकाशले आफ्नो धर्म परिपालना गरिरहेको छ, वायुले आफ्नो धर्म परिपालना गरेको छ। वायुको धर्म निरन्तर प्रवाह हुनु हो। त्यो वायुले धर्म छाड्यो भने सृष्टिमा कुनै तत्त्व जीव बाँच्न रहन सक्छ? वायुले धर्म छोड्छ? आगोको धर्म निरन्तर तातो हुनु हो, उसले धर्म छोड्छ? पानीको धर्म जहिले पनि प्रवाहशील हुनु हो,
गतिशील हुनु
गतिशील हुनु हो। पानीले धर्म छाडेको छ? धरती माताले चराचर जगतका सबैकोलाई पालन पोषण गर्ने, रोपेका बीजहरू उमार्ने, सबैको चाहिँ नि पालन पोषण गर्ने धरती माताले धर्म छोडिन् भने को भाङ भुसडी यहाँ बाँच्छ? यी धर्म हुँदैन भन्नेहरू रहन्छन् यहाँ। यो दिमाग खुस्किएको मान्छेले भन्ने हो। राष्ट्रको धर्म हुँदैन भन्ने मान्छे, त्यो मान्छे सिल्ली पागल हो। त्यो निरपेक्ष, जुन धर्म निरपेक्ष गरेको छ, यो उडन्ते पागलपन हो। संसारमा के निरपेक्ष छ? तपाईँले यो कागजको टुक्रोलाई सलाई बालेर लाउनु के हुन्छ? खरानी हुन्छ। खरानीलाई बताले उडाएर लान्छ। एउटा निर्जीव तत्त्व त तपाईँको चाहिँ नि निरपेक्ष छैन भनेदेखि राष्ट्र निरपेक्ष हुन्छ?
हुँदैन। म अलिकति थोरै
यो उडन्ती आडम्बरको, यो उडन्ती बकवास हो। र प्रत्येक जिम्दा नेपालीहरूले तथ्यको धरातलमा उभिएर, यसको मतलब यो होइन हामी संसारका कुनै पनि धर्म, भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता आदिका बैरी र विरोधी हामी होइनौँ। सबैको आफ्नो धर्म छ, सबैको आफ्नो संस्कार छ, सबैको आफ्नो संस्कृति छ, सबैको आफ्नो सभ्यता छ। उहाँहरूले सबैले परिपालना गरे भइहाल्यो नि त। क्रिस्चियनले उनीहरूले आफ्नो धर्म परिपालना गर्ने, मुसलमानहरूले उनीहरूले निरन्तर आफ्नो धर्म परिपालना गरेका छन्, बुद्धिस्टहरूले आफ्नो धर्म परिपालना गरेका छन्। हामी वैदिक सनातनहरूले चाहिँ नि आफ्नो धर्म परिपालना नगर्ने नि हुन्छ, निरपेक्ष भए नि हुन्छ। यो भन्न खोजेको के हो? त्यो अध्ययन गरौँ। अहिलेसम्म हेर्नुहोस् केदार सर, हामीले हाम्रो आफ्नो धर्मलाई अध्ययन पनि गरेनौँ। हामी को हौँ, हामी के हौँ, हामी यो सृष्टिमा किन आयौँ, हाम्रो दायित्व र जिम्मेवारी के हो, त्यो कुरा बोध भयो भने मान्छे आफै बिम्जिहाल्छ। तपाईँ हेर्नुहोस्, अब हरेक शुक्रबार मुसलमानहरूले आफ्नो कुरान चाहिँ नि सारा कुराहरू अध्ययन गरेका छन्। हरेक चाहिँ नि उसमा चाहिँ क्रिस्चियनहरूले चाहिँ नि बाइबल अध्ययन गरिरहेका छन्, बुद्धिस्टहरूले आफ्नो चाहिँ त्रिपिटक अध्ययन गरिरहेका छन्। खोइ हामीले वैदिक सनातनीहरूले चाहिँ अध्ययन गरेको? हामी शुद्ध न बुद्ध बाटो छाडी लाटो कुद्दो भएर अगाडि बढिरहेका छौँ। हाम्रा चाहिँ महान पूर्वजहरूले त्यत्रा त्यत्रा चाहिँ दिग्दर्शन दिएर जानुभएको छ। वेद जो धर्मको पनि धर्म, ज्ञानको पनि ज्ञान, विज्ञानको पनि विज्ञान, चेतनाको पनि महाचेतना, त्यस्तो ज्ञानको चाहिँ नि विराट स्वरूप हाम्रा चाहिँ नि महान पूर्वजहरूले दिएर जानुभएको छ। हामीले त्यो अध्ययन गरौँ, हाम्रा पूर्वजहरू, हाम्रा चाहिँ नि बालबालिकाहरूलाई अध्ययन गरौँ।
अब
त्यसपछि त मान्छेको हृदयमा चेतनाको बत्ती बल्न थाल्छ। चेतनाको बत्ती बलेपछि के हो ठिक, के हो बेठिक, व्यक्ति स्वयंले आफूले चाहिँ नि खुट्याउन सक्छ, छुट्याउन सक्छ। अरूले भनेको कुरामा चाहिँ नि लै लैमा लाएर कुद्न पर्दैन नि त। अहिले हाम्रो भुल भनेकै हामीले हाम्रा आफ्ना आध्यात्मिक दिग्दर्शनहरूलाई अध्ययन गरेनौँ एउटा कुरा, र अर्को कुरा ज्ञान लुकाउने सबभन्दा ठुलो अपराध भयो। जसले पढेन उसले त पढ्दै पढेन, जसले पढ्यो उसले बुझाएन,
बुझाएन।
उसले चाहिँ नि ज्ञान लुकाउने अपराध यो समाजमा भयो। ज्ञान लुकाइदिए हेर्नुहोस्, हरेकले ज्ञान भनेको कुरा जति बाँड्यो जति दियो त्यति विस्तार हुने कुरा हो।
एउटा कुरा मैले अलिकति रोकेँ गुरुलाई, धार्मिक सहिष्णुता राखेर राज्यले काम गर्नुपर्छ भन्ने प्रजातन्त्र प्राप्ति पछाडि 46को जनआन्दोलन पछाडि धार्मिक सहिष्णुता सहितको हिन्दू राष्ट्र भन्ने नै थियो त्यो बेलासम्म।
हजुर,
जब धार्मिक सहिष्णुतालाई पनि बिर्सेर लोकतन्त्र र लोकतन्त्रको नाममा धर्मनिरपेक्ष बनाइयो, हामी किराँत धर्महरूले मानेको भूमिको बाधा पनि हामी बार्थ्यौँ।
म किराँत प्रदेशमा जन्मेको मान्छे, मेरो क्षेत्र किराँत प्रदेश हो। किराँती जातिहरूले मानेको साकेला, किराँती जातिहरूले मानेको भूमि, प्रकृतिको पूजा हामी सबै गर्थ्यौँ। हामी हिन्दू धर्म मान्ने, उहाँहरू किराँत धर्म मान्ने। बौद्धिस्टहरूको पनि बुद्धको गुम्बामा जाने, बुद्धलाई चाहिँ पूजा गर्ने, धार्मिक हिन्दूहरूले पनि सबैले बुद्धको पूजा गर्ने, गुम्बामा जाने, बुद्धलाई पनि सदाशयता साटेर हामीले यसरी सामाजिक सहिष्णुताका साथ हामी बसेका छौँ। तर लोकतन्त्रले चाहिँ के गरिदियो त भन्दाखेरि धर्मनिरपेक्ष भनेर हाम्रो सनातनलाई चाहिँ अलिकति ओझेलमा पारेर अन्य विदेशीहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिए जस्तो देखियो नि त। यो के हो वास्तविकता? सरकारको नियत के हो? विगतको, अहिलेको होइन, विगतको सरकारको
आवरणमा लोकतन्त्र भनियो, यथार्थमा यो लुटतन्त्रहरूको चाहिँ नि आरम्भ भयो।
बनियो
हेर्नुहोस्, अब वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, म वेदमै फर्केँ। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हेर्नुहोस् हाम्रो महानता, यो विराट दिग्दर्शन संसारको कुन धर्मले दिएको छ? बाइबलले दिन सकेको छ, कुरानले दिन सकेको छ, त्रिपिटक त हाम्रै अंश हो। र हामीले चाहिँ नि मुन्दुमलाई पनि हामीले विरोध गरेका होइनौँ।
होइन,
मुन्दुम पनि हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। हामी नेपालीहरूलाई यो सहिष्णु भएर बस्न केले सिकायो त भन्दाखेरिमा हामीलाई वेदले सिकायो। वेदको पहिलो पहिलो हेर्नु, ऋग्वेदको वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम।
वेद।
संसारमा चार चर छ, जलचर, थलचर, नभचर, उभयचर। चारै चरमा बसेका हरेक प्राणीहरूको सम्बन्ध, साइनो सम्बन्ध होइन।
त्यो चार चरलाई पनि अलिकति व्याख्या गरिदिउँ न। चार चर पनि जस्तै जलचर भनेको
जलमा बस्ने होइन, जल थलचर भनेको थलमा बस्ने, उभयचर भनेको चाहिँ हावामा बस्ने,
जल पर्छ, थलचर भनेको जमिनमा बस्ने, उभयचर भनेको जमिन र पानी दुइटैमा बस्ने, दुइटैमा बस्ने,
दुईटामा उभयचर भनेको जमिन र पानीमा बस्ने, अनि चाहिँ वायुमण्डलमा बस्ने।
वायुमा मण्डलमा बस्ने हो।
यो चारै चरमा रहेका प्राणीहरू छन्। ती सबै प्राणीको अस्तित्व, महत्त्व र मानवता एकको अर्कोसँग अभिन्न रूपले जोडिएको छ। त्यसैले सबैले सबैको अस्तित्व र महत्त्वलाई बोध गरेर बाँच भनेर हेर्नुहोस् वेदले दिएको दिग्दर्शन। वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम, प्रत्येकको चाहिँ सम्बन्ध वसुधैव कुटुम्बकम भनेर जोडिएको छ है,
सबैसँग सदाशयता साट है।
साट है भनेको छ। हेर्नुहोस् अहिले चाहिँ नि अब यो लोकतन्त्रको आवरणमा जातीय राज्य, यो मूर्खता होइन, यो विडम्बना होइन यो।
विडम्बना नै यही होइन।
अब के हेर्नुहोस्, न जात्य ब्राह्मण छात्र वैश्य, न जात्य ब्राह्मण छात्र क्षत्रिय वैश्य एव न शूद्रो न च वै म्लेच्छो भेदिता गुण कर्मवि। हेर्नुहोस् हाम्रो दिग्दर्शन, कसैले बस्नेत लेख्दैमा, कार्की लेख्दैमा, राउत लेख्दैमा, थापा लेख्दैमा क्षेत्रीय हुँदैन। कसैले कोइरालो लेख्दैमा, ढकाल लेख्दैमा, शर्मा लेख्दैमा आदि लेख्दैमा ब्राह्मण हुँदैन। त्यो हुनको लागि के हुनुपर्छ? य क्षेत्रम क्षेत्रम रक्षयति स क्षेत्री, य ब्रह्म जानायन्ति स ब्राह्मण। गुण कर्म विभाग छ। इन्जिनियर नपढिकन कोही तकनिक नपढिकन कोही इन्जिनियर हुन्छ? चिकित्सा विज्ञान नपढिकन कोही डक्टर हुन्छ बन्छ? बन्दैन नि। मैले कानुन पढे नपढिकन म कानुनविद हुन सक्छु? सकिँदैन नि। हाम्रो धर्म दर्शनले हेर्नुहोस् त्यो गुणवत्ताको त्यो महानतालाई प्रवर्धन गरेको छ। संसारमा केदार सर, नेपाल मात्र यस्तो भूमि हो जहाँ हेर्नुहोस् मितेरी साइनो, मित साइनो भन्ने कुरा यो सृष्टिका अन्य कुनै पनि देशमा तपाईँ पाउनुहुन्न। कतै गुरुङसँग एउटाको साइनो जोडिएन, कसैको मगरसँग जोडिएन, कसैको चाहिँ नि छेत्रीसँग जोडिएन, कसैको बाहुनसँग जोडिएन भने हामी मित साइनो लगाइदिन्छौँ।
मित छैन,
मित लगाएपछि मित बा, मित काका, मित ज्यामा, मित माइजू सम्पूर्ण रूपले चाहिँ आत्मीय हेर्नुहोस् नजिक भयो।
त्यो बाउ आमा भयो, नजिक आयो,
हेर्नुहोस् हाम्रा महान मित दाजु भए जति सबै साइनो त्यहाँ गएर जोडियो।
मित दाजु भयो, मित बहिनी भयो, जोडियो।
हेर्नुहोस् त्यो आत्मीयताको दिग्दर्शन दिने भूमि हो नेपाल। आज हेर्नुहोस् अब राष्ट्रिय परिचय पत्रको आवरणमा सर्वस्व हरण, नेपालीहरूको सर्वस्व हरण गरेर नेपाललाई कान्जी हाउसमा परिणत गर्ने र सम्पूर्ण नेपालीहरूलाई जन्तु जनावर बनाउने यो अत्याचार योजनाबद्ध ढङ्गले भइरहेको छ। अब यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ सर्वस्व हरण पत्र, यो असंवैधानिक अत्याचारको पासोलाई संविधानको धारा 1 देखि 308 सम्मका कुनै पनि प्रावधानले चिन्दैन। संविधानले नचिनेको जालसाजीपूर्ण पासोलाई राष्ट्रिय परिचय पत्र रे, जो संविधानको चाहिँ धारा 10, 11, 12, 13, 14ले चिन्छ, नेपाल नागरिकता ऐन 63ले चिन्छ, नेपाल नागरिकता ऐन 2063 को दफा 13ले चिन्छ। हाम्रो प्राग ऐतिहासिक कालदेखि आफ्ना सम्पूर्ण पोसाक, आफ्नो पहिचान, सबै कुराहरू खुल्ने बोल्ने चाहिँ नि हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र हो। नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा लाल पूर्जा बनेको छ, नेपाल नागरिकता प्रमाणपत्रकै आधारमा कर्मचारीको परिचय पत्र बनेको छ, सेना, प्रहरी, न्यायाधीश, कानुन व्यवसायी, पत्रकार लगायत सबैको परिचय पत्र खोल्ने र बोल्ने चाहिँ नि नेपाली नागरिकताको प्रमाणपत्र। त्यो नेपाली नागरिकता प्रमाणपत्र खोटो हो, निष्प्रयोजित र प्रयोजनहीन बनाएर अहिले 16 अर्बमा त्यो एउटा कालो सूचीमा परेको फ्रान्सेली कम्पनी इडिमेलाई बेचेको, त्यो कम्पनीलाई अहिले 47 अर्ब पुग्यो। अहिलेको चाहिँ नि यो सरकारको नीति सिद्धान्त कार्यक्रमको 94मा पनि यो राखेको छ। अब यसका प्रति कुनै नेपालीहरूलाई चाहिँ नि जानकारी गराएको छैन। अब यो किसिमको आफ्नो राष्ट्रका तमाम नागरिकहरूको पहिचानलाई समाप्त पार्ने, राष्ट्रको धर्म मास्ने, अनिखेरि यो राज्य सत्ता कहाँ टिक्छ त? हावामा जान टिक्छ कि कहाँ जान्छ यो?
हो,
हेर्नुहोस्, राष्ट्रले दिएका हरेक पदहरू, हरेक दायित्व र जिम्मेवारी त्यो राष्ट्रपतिदेखि सर्वसामान्य पदविहीन किन नहोस्, त्यो राष्ट्रले दिएका पदहरू राष्ट्र र नागरिकको सेवा र सम्मानको लागि दिएको, संरक्षणको लागि दियो, त्यो घमण्डको लागि गर्न दिएको हो। म प्रधानमन्त्री भएँ भनेर म ठुलो मान्छे हुनुको लागि दिएको हो, म राष्ट्रपति भएँ भनेर त्यहाँ एउटा चाहिँ नि गोबरको थुप्रो थुप्रै चाहिँ गरेर बस्नको लागि दिएको हो। त्यसले के त्यो धर्म निर्वाह गरेको गरेन? राष्ट्रको र नागरिकहरूको हित रक्षा गर्ने, संरक्षण गर्ने दायित्व र जिम्मेवारी पुरा गरेको गरेन? त्यसको आधारमा मूल्याङ्कन हुन्छ, हुनुपर्दछ। अब नेपाली नागरिकहरू मौनम स्वीकृति लक्षणम गरेर यो अत्याचारको भारीलाई, अत्याचारको पासोलाई भारी बोकेर हिँड्नु हुँदैन।
यसमा
हामी यसको मतलब अरूका धर्मलाई, अरूका कुरालाई कहाँ हामी बैरी र विरोधी होइनौँ, तर हाम्रो सहनशीलताको भऱ्याङ टेकेर हाम्रो अस्तित्वमाथि प्रहार हुन्छ भने त्यो बेलामा हामी जाई कटक नगर्नु, झिकी कटक गर्नु भनेर बडा मारा धिराट पृथ्वी नारायण शाहले त्यसै भनिबक्सेको होइन नि त। कोही माथि जाई नलगा आइलाग्छ भने बाँकी नरह। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। अहिंसा परमो धर्म हो, तर हामीलाई पछाडिको मूल पाठ पढाइएन। अहिंसा परमो धर्म, धर्म हिंसा तथैव च। तपाईँमाथि त तपाईँ चुप लाएर बसिरहनु भएको छ, म तपाईँमाथि जाई लगाएँ भने तपाईँ चुप लाएर बस्न मिल्छ? मिल्दैन नि।
मिल्दैन।
त्यसो भएको हुँदा
अब एउटा कुरा छ, शिक्षाले पनि धर्मको बारेमा चेतना जगाउनु पर्थ्यो, राज्यले पनि भाषागत हिसाब किताबले सबै जात जातिका भाषाहरूलाई चाहिँ संरक्षण गरेर लैजानु पर्थ्यो। तर अङ्ग्रेजीलाई प्रायोरिटी दिएर अहिले हरेक ठाउँमा अङ्ग्रेजीलाई चाहिँ प्रमुख भाषाको रूपमा मान्न थालिसकियो। हाम्रो भाषा बिस्तारै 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 पछाडि पर्दै पछाडि पर्दै गएको अवस्था छ। यसरी भाषागत दृष्टिले पनि राज्यको दृष्टि नपुग्नु एउटा कानुनविदको हैसियतले के भन्नुहुन्छ?
हेर्नुहोस्, अब यो विषयमा त हामी निरन्तर 18-19 वर्षदेखि कानुनी लडाइँ र अरू सामाजिक लडाइँ लडिरहेका छौँ। संसारमा भाषा व्याकरणका दुईवटा माध्यम रहेछन्, एउटा ऐन्द्री व्याकरण, अर्को चाहिँ ओम माहेश्वराणी सूत्राणी। र भाषा भनेको सम्पूर्ण तत्त्वको प्राण शक्ति हो। भाषा भएन भने संसारमा जीव र निर्जीव दुवै मुखर हुन सक्दैनन्। जीव र निर्जीव मात्र होइन कि भगवान समेत मुखर हुन सक्दैनन्।
तपाईँले ठिक भन्नुभयो, शिक्षा भनेको, शिक्षा शब्द नै वेदबाट प्रादुर्भाव भएको, वेदका षडाङ्ग भनिन्छ। वेदका षडाङ्ग मध्येको एउटा पहिलो अङ्ग हो शिक्षा। शिक्षा भनेको कसरी हाम्रा वर्णमालाहरू कसरी उच्चारण गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुराको बोध गराउने माध्यम नै शिक्षा हो। तर आज हामीलाई त्यो पुरै चाहिँ नि त्यसलाई चाहिँ तालचा लगाएर हाम्रो आफ्नोपन र पहिचानलाई माटिया मेट बनाएर र अरू भाषाका कुरालाई ल्याएर ढाकेर हाम्रो अस्तित्व, महत्त्व, महानतालाई समाप्त पार्ने, हाम्रो सार्वभौम अस्तित्वलाई समाप्त पार्ने एउटा ठुलो दुष्प्रयास भइरहेको छ। र अहिले हेर्नुहोस्, हरेक बालबालिकाहरू शुद्ध भाषामा सिक्न पाउने उनीहरूको नैसर्गिक भाषिक अधिकार हो। अहिले हेर्नुहोस्, हाम्रो स्वर वर्णमा रहेका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12वटा अक्षरहरूलाई स्वर वर्णका 16वटा मध्ये 8वटालाई सिद्ध्याएर 4वटा मात्रै पढाइ भइरहेको छ। अहिले कसैलाई तालव्य स सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई मूर्धन्य स सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई ओ सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई संयुक्त अक्षर सिद्ध्याउनेमा विद्यावारिधि। यो धमाधम चाहिँ हेर्नुहोस्, यो कत्रो जालसाजीपूर्ण कृत्य काम, यो काम अहिले चाहिँ नि ठुल्ठुला प्राज्ञ भन्दा हो, प्राडा बनाउँदाहरूले यो काम चाहिँ नि अरूको पैसा खाएर, अरूको चाहिँ रही रकम खाएर यो गरेका गर्दै रहेछन्। यो दुर्भिक्ष खाएका हो यिनीहरूले। हेर्नुहोस्, योभन्दा ठुलो अपराध अर्को केही हुँदैन।
यो हाम
हामीले अहिले अङ्ग्रेजी भाषाको पनि विरोध गरेका छैनौँ, डचको पनि विरोध गर्दैनौँ हामी, फ्रेन्चका पनि विरोध गर्दैनौँ हामीले हिन्दीका पनि विरोध गरेका छैनौँ, चाइनिजका पनि विरोध गरेका छैनौँ। मान्छेको शक्ति र सामर्थ्यले भ्याउँछ र पुग्छ भनेदेखि जन्तु जनावरको भाषा सिक्दाखेरिमा पनि मान्छेलाई घाटा लाग्दैन, मान्छेलाई भलो, मान्छेको भलो मात्रै हुन्छ। यो यथार्थ कुरा हो।
यथार्थ
तर आफ्नो भाषा सिद्धिसकेपछि, आफ्नो संस्कार सिद्धिसकेपछि, आफ्नो पन र पहिचान सिद्धिसकेपछि हामी त गोपी कृष्णको हुन्छौँ नि।
हो,
गोपी कृष्ण हेर्नुहोस्, अब गोपीलाई तपाईँले जे गोपी कृष्णको गोपी कृष्णको भनेर सिको भन्न लाउनुहोस्, उसले गोपी कृष्णको गोपी कृष्णको भन्छ, तर त्यो सुगालाई थाहा हुँदैन नि त गोपी भनेको के हो, कृष्ण भनेको के हो, त्यो त उसलाई केही थाहा हुँदैन।
ले भन्छ
र त्यति मात्र होइन, पिञ्जरामा बसिसकेपछि उसको आफ्नो पहिचान पनि समाप्त हुन्छ। त्यसैले हेर्नुहोस्, पराधीन स्वप्नो हि सुख नै, सन्त तुलसीदासले भन्नुभएको छ, पराधीन स्वप्नो हि सुख नै। यो हामीलाई पराधीन बनाउने यो अत्याचार हो। इस्ट इन्डिया कम्पनीको पराधीन हुनाले भारत 200 वर्ष पराधीन भएर दास भएर बस्यो। 200 वर्ष
एउटा व्यापार गर्न आएको विदेशीको शासन होइन त।
East India company
East India company भनेकै ऊ त कम्पनी लिएर आएको न हो।
लिएर आएको। अमेरिका 400 वर्ष दासताको जाँतोमा पिल्सियो।
बेला
अब्राहम लिङ्कन आएपछि मात्र to the people, for the people, by the पिपलको सिद्धान्त ल्याएपछि मात्र अमेरिका स्वतन्त्र भयो। र 21औँ शताब्दीको उत्तरार्धमा हाम्रा ती महान पूर्वजहरू कुनै उहाँहरूले विद्यालयको आँगन टेक्नु भएको थिएन, विश्वविद्यालयको नाम सुन्नुभएको थिएन, तर यो भूमिलाई कसैको पराधीन हुन दिनु भएन। हामीलाई चाहिँ नि स्वाधीन र स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र दिएर जानुभयो। आज 21औँ शताब्दीको उत्तरार्धमा हामीलाई एउटा फ्रान्सेली कम्पनी इडिमिएको पोल्टामा बेच्ने काम यो अहिलेको त यही ठगी छानेले गरे हो नि त। यो रवि लामिछानेले 2081 साल असारको पहिलो हप्तामा यसले चाहिँ नि त्यो सम्झौता गर्यो। अहिले चाहिँ सर्वोच्च अदालतमा 3-3वटा अन्तरिम आदेश र एउटा निर्देशात्मक आदेश भएर चाहिँ नि रहेछ। हामी 927 जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध छौँ। जिम्दा नागरिकहरू यसमा बिउजनु पर्यो।
हामीले आशा गरेको सरकारले पनि फेरि त्यसरी आँखा चिम्लिँदाखेरि नेपालीहरूको अवस्था के होला त?
होइन, नेपालीहरू पनि बिम्झेका छैनन्। हेर्नुहोस्, हामी नेपालीहरू पनि हामीले ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्न सक्ने तागत यति राख्यो भनेदेखि मान्छे कहिले पनि पराधीन हुनु पर्दैन।
आज हामी हेर्नुहोस्, आफ्नो थात बास सिधेर आफ्नो देश के हो, आफ्नो समाज के हो, आफ्नो धर्म के हो, सारा कुरा बिर्सेर अर्काको लैलैमा लागेका छौँ। कसैको चाहिँ अर्काको बगैँचामा एउटा फुल फुलेर त्यहाँ उभिएर चाहिँ फोटो हालेपछि म मङ्गल ग्रहमा पुगेँ भन्न ठान्छ नेपाली। उखुको टुप्पो मुलाको फेद, भतुवा पसे घर, भतुवा बसे घरको छेद। उखुको टुप्पो मुलाको फेद, भतुवा बसे घरको छेद। अर्काको भतुवा लाएर, अर्काको रत्व पैताला चाटेर हिँड्दैमा मान्छे ठुलो बन्छ। बर्मामा त्यत्रो चाहिँ यो सबै नेपाली शरणार्थी बने। भुटान हेर्नुहोस्, भुटानका भोटे र नेपाली बस्तीले सारा रस्ती बस्ती एकसाथ बनाएका थिए। आज हेर्नुहोस्, नेपालीहरूले आफ्नो अस्तित्व र महत्त्व चाहिँ सारा शरणार्थी भएर खोलाको बालुवा हराए चाहिँ सबै नेपालीहरू रहेका छन्। अब नेपालबाट आफ्नै थात बास जम्मै चाहिँ नि छाडेर भाग्नुपर्ने दिन आउँदैछ। नेपालीहरू बिम्झाउनु पर्दैन। के हो म, को हुँ, मेरो अस्तित्व र महत्त्व, हाम्रा महान पूर्वजहरूले के गरे, हाम्रो धर्म दर्शन के छ, दिनको 5 मिनट मात्रै अध्ययन गरौँ न। आज कोही अध्ययन नगर्ने, कसैले राम्रो कुरा भनिदियो भने त्यसैलाई धारे हात लाएर सत्तो शराब गर्छ। अब हेर्नुहोस्, हामीले यो मातृदाहले ओम र श्री सिद्ध्यम चाहिँ यिनीहरूले चाहिँ मन्त्री परिषदबाट निर्णय गरे। 9-9 वर्ष लगाएर लडेर हामीले चाहिँ 2081 साल असार 9 गते हामीले बदर गरायौँ। भाषा, आफ्नो भाषाका सम्पूर्ण संयुक्त अक्षरहरू सिद्ध्याउने प्रयोजनले करोडौँ रुपियाँ खर्च गरेर नेपाल प्रज्ञा प्रतिष्ठानले शब्दकोश 9 बनायो। त्यो शब्दकोश यदि चाहिँ नि कार्यान्वयन भइदिएको भएदेखि हाम्रो भाषा सिद्धिन्थ्यो। त्यो हामीले बदर गरायौँ। अब अहिले हेर्नु, इम्बोसको आवरणमा हाम्रा 59 लाख सवारीका साधनबाट एकसाथ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू सधैँको लागि समाप्त पार्ने, त्यसपछि लेख्न देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म वञ्चित बनाउने यो अत्याचार, यो मूर्खतापूर्ण अत्याचार, असंवैधानिक अत्याचार भयो। संविधानको धारा 7(1 ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा हुनुपर्ने छ, किटानी संवैधानिक प्रावधान छ। त्यो विपरीतको कार्य हो। त्यसलाई हामीले लड्दा लड्दा 667 र 68 सालमा चाहिँ सङ्घगोष्ठी र अधिगोष्ठीले दिएको चाहिँ नि अधिकार भनेर हेर्नु संविधान विपरीतको काम, यो अत्याचार भयो। अब त्यसमा पनि हामीले चाहिँ लडेर 2081 साल माघ 25 गते वैधानिक धरातलमा अवतरण गराए। भनेपछि प्रयास गऱ्यो भने नहुने होइन नि, तर समाज पहिला बिम्झनु पर्यो।
हुन्छ हुन्छ हुन्छ।
अरूलाई गाली गलौच अपमान गर्ने, आफ्नो धर्म नहेर्ने, आफ्नो
अब बिउजने काममा के गर्नु पर्यो भने रोमन कैथोलिक धर्ममा पनि धर्म सुधार आन्दोलन भएको थियो क्या।
हजुर
मार्टिन लुथर जस्ता प्रसिद्ध व्यक्तिहरूले यो पापमोचन पत्र बिक्री गरेर पैसा उठाउने परिपाटीको विरोध गरेर धर्ममा आन्दोलन गरेर चाहिँ धर्म सुधार गरेका थिए।
हजुर
कतै सनातन धर्ममा पनि धर्म सुधार आन्दोलन गर्नुपर्ने अवस्था आउँदैन?
अनिवार्य छ, अनिवार्य छ। अहिले चाहिँ धर्म भनेको के भयो भन्नु होला भने दान दिने र दान लिने त्यतिमा सीमित भयो।
यतिमा सीमित भइदियो, यो मात्रै त होइन।
त्यो धर्म भनेको त हरेकलाई चाहिँ बोध गराउने, उसले उसको चाहिँ आफ्नो अस्तित्व, आफ्नो महत्त्व, चराचर जगतको चाहिँ सम्बन्ध साइनो के हो, आफ्नो कर्तव्य, आफ्नो दायित्व, यी यावत जीवनदायी पक्षहरूलाई बोध गराउने तत्त्व हो नि त। तर अहिले चाहिँ नि अब पुराण भन्ने, मादल सादल बजाउने, तरुना तरुनी नचाउने, पैसा सैसा झार्ने, खल्ती हाल्ने, हिँड्ने, यो विडम्बनापूर्ण भयो। चाहे पुराण भन्दाखेरि पनि त्यस्तै हरेक कुरोमा चाहिँ नि अब मादल सादल बजाउने, खैजोडी सेडी बजाउने, नाच्ने ओर्ने, जोसँग पैसा छ झारझुर पार्ने, खल्ती हाल्ने अनि खाएर हिँड्ने। समाज अन्धकारको अन्धकारमा। यो कुरालाई हामीले विरोध गरेको होइन, तर दान दिने दान लिने, पुराण लगायतका जे जति भनियो सबैमा चाहिँ त्यसमा समाज जोडिएको छ, कर्ता जोडिएको छ, कर्म जोडिएको छ। राजा राष्ट्रकृतम पापम यज्ञ पापम पुरोहित, राजा राष्ट्रकृतम पापम यज्ञ पापम पुरोहित। हेर्नुहोस्, धर्मको महानता, धर्मको दर्शन। त त्यो कुराहरूलाई जसले बोध गराउनु पर्ने थियो त्यसले बोधै गराएन, जसले बोध गर्न इच्छा राख्नुपर्ने थियो त्यसले इच्छा गराएन। त्यसैले हामी अन्धकारको जङ्गारमा आज छौँ। यत्रो चाहिँ विराट चाहिँ विरासत ज्ञानको महाभण्डार वेदले प्रतिपादन गरेका चाहिँ हाम्रो महानता आज ओझेलमा पारिएको छ, पार्ने दुष्चेष्टा दुष्प्रयास भइरहेको छ।
यो
अब यो कुरालाई हामीले जसले बुझेका छन् उनीहरूले चाहिँ बोध गराउनु पर्यो, समाजले पनि आफूले बोध गर्नु पर्यो। अब जसरी चाहिँ नि अरू धर्मका चाहिँ हरेक हप्ताको एकचोटि चाहिँ नि उनीहरू चाहिँ नि जस्तो चाहिँ नि हेर्नुहोस्, मुसलमानहरूले हेर्नुहोस्, हरेक मान्छेहरू चाहिँ सानो पदको उनीहरू कुरान पढेका हुन्छन्।
पढेका हुन्छन्, होइन?
हेर्नुहोस्, उनीहरूको चाहिँ अरूलाई गाली गरेर हामी ठुलो मान्छे हुँदैनौँ, हामीले पनि पढाउँ न, त्यसरी अध्ययन गरौँ। हाम्रा चाहिँ नि युवा युवतीहरूलाई पनि हाम्रो चाहिँ नि संस्कार, हाम्रो संस्कृति, हाम्रो चाहिँ धर्म, हाम्रो दर्शन यो बोध गरौँ। अनि यो चाहिने धर्मनिरपेक्षता भनेको छ, काम न शुद्ध न बुद्ध बाटो छ लाटो कुदो गरेर एउटा चाहिँ तस्कर र माफियाका भरियाहरूले चाहिँ अर्काको पैसा खाने र आफ्नो अस्तित्व र महत्त्वलाई समाप्त पार्ने।
र अब राज्यले के गर्नु पर्यो त यसमा भने प्रत्येक शैक्षिक संस्थाहरूमा पाठ्यक्रम मिलाउनु पर्यो, वेदका कुराहरू राख्नु पर्यो, सनातनका कुराहरू राख्नु पर्यो, बुद्धिस्टका कुराहरू राख्नु पर्यो, किराँतका कुराहरू राख्नु पर्यो। सबै संस्कृतिहरूको राष्ट्रिय रूपमा चाहिँ जगेर्ना गर्ने संस्कृतिहरूको कुरो पाठ्यक्रममा राखेर नै र लोकसेवा आयोगमा पनि राखेर धर्म संस्कार संस्कृति अगाडि बढाउनु पर्थ्यो नि त। किन यो आजसम्म थालनी नै भएन?
अब त्यो एउटा त्यो नीति निर्माणको तहमा जानेले अर्काको भरिया गयो, त्यो
भरिया नै भएर गयो।
अर्काको भरिया गयो, त्यो भरियाले चाहिँ जे भारी बोकेको छ त्यही लागू गर्यो। र अहिलेकै शिक्षा मन्त्रीले पनि हामीले विरोध गरेको, उहाँ चाहिँ फिलिपिन्सको चाहिँ शिक्षा लागू गर्ने रे भनेर अस्ति चाहिँ दिएको थियो त, हामीले चाहिँ नि साह्रो त्यसको विरोध गऱ्यौँ।
अहिले
ए बाबा, हाम्रो चाहिँ नि अब यो हिमालमा बस्ने गाईको पनि चारवटै खुट्टा हुन्छ, कान दुइटै हुन्छ र पढ्नु न।
ओहो, हिमालमा बस्ने भएर
अनि मरुभूमिमा बस्ने ऊँटको पनि चारवटै खुट्टा दुइटै आउँछ। मरुभूमिमा बस्ने ऊँटलाई चाहिँ हिमालमा राख्ने र हिमालको चाहिँ नि गाई चौरी गाईलाई मरुभूमिमा राखेर ऊ बाँच्न सक्छ?
त्यो त बाँच्दैन बाँच्दैन।
यो कस्तो किसिमको चाहिँ शिक्षा मन्त्री होला भने त यो त्यति पनि चेतनाको ढोका नखोलेको मान्छे शिक्षा मन्त्री भएको छ। अनि हाम्रो शिक्षा नीति हाम्रा ती अबोध बालबालिकाहरूलाई त के गाली गर्नु, त चाहिँ उसले जे पढायो त्यही पढ्छ।
जे पढाए पढ्छन्, पढ्छ,
तर चेतनाका ढोकालाई यसरी तालचा लगाउने यो दुष्प्रयास भएको छ। र नीति निर्माण गर्ने ठाउँमा चेतनाका ढोकामा तालचा लगाएका अरूका भरियाहरू, तस्कर र माफियाका भरियाहरू गए। संसारमा कहीँ हुन्छ यस्तो? मैले अघि भने हामी संसारका कुनै पनि देशको कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, संस्कृति, सभ्यताका बैरी र विरोधी होइनौँ।
कसैको पनि विरोध गर्दैन।
तर हाम्रो अस्तित्व र महत्त्वमाथि चाहिँ नि यो साङ्घातिक हमला हो नि त। यो साङ्घातिक हमला हुँदा चुप लाएर बस्ने, यो मूर्खतापूर्ण काम हामीले गर्दै गयौँ भने हामी भोलि हाम्रो देशबाट सबै शरणार्थी भएर अर्काको कन्टेनरमा टिप्न जान्छौँ त हामी। अहिले कसैले आफूलाई ठुलो ठानेर म मेरो ठुलो घर छ, मेरा गाडी छन्, मेरा बर बगैँचा छन् भन्ठान्नु पर्दैन। समाज रहेन भने, देश भएन भने कसको अस्तित्व रहन्छ? त्यसैले देशभन्दा ठुलो र जनताभन्दा माथि कोही पनि छैन। कुनै पनि तहमा बस्ने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका तिनै अङ्गमा बस्ने मान्छेहरू त्यो राष्ट्र र जनताको दायित्व पुरा गर्ने ठाउँमा त्यो जिम्मेवारी बोकेर गएका हुन्। कसैले पनि आफूभन्दा देशभन्दा ठुलो र हामी समाजभन्दा माथि छौँ नसोचे हुन्छ। बडा महाराज धीर पृथ्वीनारायणले सोची बक्सेन। हेर्नुहोस्, जङ्गबहादुरले बसालेको थिति, राजा महेन्द्रले बसालेको थिति हेर्नुहोस्, हाम्रा महान पूर्वजहरूले त गरे त। जयस्थिति मल्लले हेर्नुहोस्, मानव न्यायशास्त्र जस्तो चाहिँ नि संसारकै एउटा उत्कृष्ट दिएर जानुभयो। हामी शून्यमा छैनौँ, हाम्रो विरासत विशाल छ। हेर्नुहोस्, वर्तमान इतिहास भनेको वर्तमानको सारथी हो। इतिहास वर्तमानको सारथी हो। हाम्रो इतिहास संसारकै लागि एउटा दिग्दर्शन दिने महान छ र हाम्रो लागि त छ, तर हामीले हाम्रो अध्ययन गरेनौँ।
यो त हो।
हामीले आफूलाई जसले जान्यो त्यसले चाहिँ नि त्यो जानेको कुराहरू समाजलाई दिएन। ज्ञान लुकाउने अपराधका कारणले गर्दाखेरि आज समाज अँध्यारोको जङ्गारमा पुगेको छ। र हामी जो जसले आज तपाईँहरूले यो थालनी गर्नुभएको छ, वैदिक सनातन संस्कृतिको प्रवर्धन गरौँ भन्ने, यो एउटा ठुलो दिग्दर्शन हो। यसले आफ्नो अस्तित्व, महत्त्व र महानतालाई सुशिक्षित गराउनको लागि, प्रशिक्षित गर्नको लागि यसले ठुलो भूमिका खेल्छ, खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ।
आगामी दिनमा विकसित मुलुकहरूले अत्यन्त धेरै विकास गरे, हरेक कुराहरूमा उनीहरू विकसित मुलुकको दाँजोमा पुगेर मेसिनले काम गरे, अर्थतन्त्र ठुलो भयो। तर हाम्रो सनातन धर्म अँगाली राखेको ठाउँमा विकासको दृष्टिले त पछाडि परेको देखियो नि।
त्यो धर्मले गरे हो। धर्मले गएर कल कारखाना भत्काइदियो, धर्मले भत्कायो, खोलो थुन्यो, हिमाल होचो पार्यो धर्मले।
के हो यो? भत्काएन, कुनै पारेन
यो अर्को विडम्बनापूर्ण कुरा हो।
हो।
धर्मले त जगाउने काम गर्छ त, जाग्न त समाज पर्यो नि। अनि त्यो रकेट चाहिँ नि के बाइबलले बनाइदियो हो त? वेदको चाहिँ सूत्र प्रतिपादन भएर भएको हो नि त। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अब हामीले चाहिँ यो बिजुलीको सिद्धान्त हामीले Michael Faraday, Michael Faraday, Michael Faraday भनेर हाम्रा बालबालिकाहरूलाई त्यही पढायौँ, हामीले पनि पढिरहेका छौँ।
उनीहरूले चाहिँ हाम्रो अध्ययन गरे।
बिजुलीको आविष्कारक चाहिँ नि माइकल फेराडे भन्यो। यथार्थमा अङ्गिरस ऋषिले सूत्र प्रतिपादन गरेको हो। अङ्गिरा ऋषिले के भन्नुभयो भने बडवानल भन्नुभएको छ। पानीमा बिजुली हुन्छ भन्ने कुराको बोध वेदले गराएको हो, तर त्यसलाई उहाँहरूले चाहिँ कार्यान्वयन गराउनु भयो।
हो
हेर्नुहोस् त, हामी चाहिँ आफ्ना अग्रजहरूलाई, आफ्ना धर्म ग्रन्थहरूलाई, आफ्ना भएका कुराहरूलाई सत्व शराब गर्ने,
हो
यो विडम्बनापूर्ण कुरा हो नि त। हामीले तुलना गरेर हेरौँ न, उनीहरूसँग के छ, हामीसँग के छ। हामी किन अब त्यो तपाईँले धर्मले गएर खोलो थुन्यो,
थुने।
धर्मले कल कारखाना बन्द गर्यो, धर्मले चेतनाको बन्द गर्यो। वेद त अहिले विश्वका चाहिँ सारा प्रबुद्ध व्यक्तित्वहरूले धर्मको पनि धर्म रहेछ, ज्ञानको पनि ज्ञान रहेछ, विज्ञानको पनि महाविज्ञान रहेछ, चेतनाको पनि महान चेतना रहेछ भन्ने कुरा त उहाँहरूले त अनुसन्धान गरेर अहिले त्यसको तथ्यगत वास्तविकता सार्वजनिक गरिराख्नु भएको छ नि त। हामीले त्यति पनि बोध गर्न सक्दैनौँ भने हामी के मान्छे? देख्न दाल खाना काल भएर मात्रै केही हुँदैन क्या।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अब आगामी दिनमा हाम्रो भाग्य भविष्य कता जाला हो कि
म सुरक्षित देख्छु। हेर्नुहोस्, हाम्रो भाग्य र भविष्य वनका चराहरूले बनाइदिने होइन, होइन बाघ भालुले नि बनाइदिने होइन।
सुरक्षित
संसारमा अमेरिका पनि कसले अर्काले गएर बनाइदियो हो? उनीहरूले आफूले बनाए त।
आफैले बनाएका हुन् सबैले
जापान के हो गएर चाहिँ नि वनका बाघ भालु बाँदरले गएर यहाँको पशुपतिको बाँदरले बनाइदियो हो। प्रथम र दोस्रो विश्वयुद्ध त खरानीको थुप्रोमा परिणत भएको थियो जापान, तर हेर्नुहोस् जापान बना।
भयो नि, भएको थियो। तर त्यो प्रतिशोध कहिल्यै सोचेन त अमेरिकालाईसँग उसले प्रतिशोध सोचेन।
त्यसैले होइन सोचेन र हामीले पनि आफ्नो ज्ञान विद्या बुद्धि चेतना जगाउनु पर्यो। हामीसँग नभएको कुरा केही पनि छैन, त्यो भएको कुरा हामीले देख्न सक्नु पर्यो। हामीसँग भएका प्राकृतिक स्रोत साधनहरूलाई हामीले परिचालन गर्नु पर्यो र आफ्नो तथ्यगत वास्तविक धरातलमा उभिएर हामी अगाडि बढ्यौँ भने म नेपालको भविष्य सधैँभरि सुन्दर देख्छु। नेपाले दुर्लभे क्षेत्रे कृष्णेन स्थापितं स्वयं गोपाले स्वर नामानं यद्रक्षन्ति कलौ युगे। हेर्नुहोस्, यो महानताको बोध गरेर हामी अगाडि बढ्यौँ भनेदेखि हामीले कसैलाई गाली गर्नु पनि पर्दैन, कसैलाई धिक्कार्नु पनि पर्दैन। आफ्नो अस्तित्व र महत्त्वलाई हामीले प्रवर्धन गरेर हामीले हाम्रो राष्ट्रलाई समृद्धिको शिखरमा अगाडि बढाउन सक्दछौँ होइन, अब आफूलाई नि नचिन्ने, अरूलाई पनि नगर्ने, खालि चाहिँ अरूलाई भन्ने र आफू मात्रै बन्ने, यो दुष्प्रयास गऱ्यो भने हामी पनि रहँदैनौँ, भोलि पनि रहँदैन, कहीँ पनि रहँदैन। त्यसैले कर्म करिष्य इति प्रथम सङ्कल्प, यो एकदम
कर्म सबैले गरेर अगाडि बढ्नु
बढ्नु पर्यो। त्यो भयो भनेदेखि हाम्रो भाग्य र भविष्यलाई कसैले तालचा लाउन सक्दैन, कसैले छेक्न सक्दैन, कसैले बन्द गर्न सक्दैन। हाम्रो भाग्य र भविष्य उदाउँदो घाम जस्तै चहकिलो छ, चम्किलो छ। म त आशाको, जहिले पनि आशाको बाँसुरी बजाएर हिँड्ने मान्छे हुँ। त्यसो भएको हुँदा कतै पनि निराशाको बादल म देख्दिनँ।
छैन देखिँदैन। धन्यवाद वकिल साहब, यहाँले आफ्नो अमूल्य समयका बावजुद पनि सनातन धर्म लगायत हाम्रो देशको वर्तमान सरकारलाई समेत यसरी चाहिँ अगाडि बढेको खण्डमा देश प्रगतिशील हुन्छ, उन्नतिशील हुन्छ भन्ने सन्देशका साथ यहाँहरूबाट बिदा हुन्छु।
हार्दिक धन्यवाद,
नमस्कार।
धन्यवाद, धन्यवाद, नमस्कार।